पूर्वी पहाडी जिल्ला पाँचथर भौगोलिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण रहेको छ। उपत्यका जस्तो देखिने सदरमुकाम फिदिम विभिन्न धार्मिक, सांस्कृतिक सम्पदाले भरिएको छ। ठाउँ पिच्छेका फरक दृश्य विशेषता छन्। साधुटार, पौवा भन्ज्याङ, सुकेपोखरी हुँदै छिन्तापु पुग्ने हो भने पहाडका सुन्दर दृश्य देखिन्छन्। सुकेपोखरी छिन्तापु क्षेत्रमा गुराँस फुलेको बेला हेरिरहँ लाग्छ। यी क्षेत्र रेड पान्डाका लागि पनि महत्त्वपूर्ण छन्। सङ्कटापन्न वन्यजन्तुको रूपमा रहेको रेड पान्डा पाँचथरको फिदिम नगरपालिका, याङहोरक र फालेलुङ गाउँपालिकामा पाइन्छ। फालेलुङको मुवा झरनासहित अनेकन झरना, केन्जो लगायतका सुन्दर फुल र जैविक विविधताले पाँचथर धनी जिल्लाको रूपमा रहेको छ। चार रातेमा हरेक वर्ष चौरी महोत्सव लगाइन्छ। उच्च पहाडी क्षेत्रमा चौरी पालन हुन्छ। उच्च पहाडी क्षेत्र सुन्दर छन्, हेरिरहँ लाग्छ। चार रातेबाट नै तीन सिमाना फालुटसम्म पुग्न सकिन्छ। यो निकै सुन्दर र महत्त्वपूर्ण ठाउँ हो। चिवा भन्ज्याङमा सिक्किमसँगको एकमात्र सडक नेपालसँग जोडिन्छ। मध्य पहाडी लोकमार्ग पुगेले यहाँ वर्षेनी पर्यटक पुग्छन्। च्याङथापु हुँदै यहाँ पुग्न सकिन्छ। ताप्लेजुङको सिमाना जोडिएको तिम्मुङ पोखरी र यसको आसपासका दृश्य लोभलाग्दा छ। थर्पुमा हरेक दशैंमा निशान प्रदर्शन हुन्छ। चरी भन्ज्याङको चिया बगान र यस क्षेत्र रमणीय छ। यहाँ मात्र होइन, कञ्चनजङ्घा टी स्टेटसहित पाँचथर जिल्लामा विभिन्न क्षेत्रमा चिया बगान रहेका छन्। कालापानीबाट देखिने दृश्य, यहाँको हावापानी निकै आकर्षक सुन्दर छ। हिल्याङ दरबारलाई निकै महत्त्वको साथ लिने गरिन्छ। यहाँ विभिन्न संरचना बनाइएको छ। आगेजुङ गुम्बा पनि घुम्न जानेका लागि लोकप्रिय छ। जोरपोखरीको विशेषता र महिमा वर्षौंदेखि सुन्दै आएका छौँ। महागुरु फागुनन्दको तपोवनी लभरेकुटी सिलौटी रहेका छन्। राँके, कुर्बिसे पञ्चमी, सप्तमी, रवि, यासोक जस्ता ग्रामीण बजारले हटिया जस्ता परम्परा धानेका छन्। सेवनामलाङ, जरीबुटे डाँडा, मिक्लाजुङ, लेक गाउँ, बेहुली ढुङ्गा जस्ता ठाउँ सुन्दर छन्। कुमाई, कुसाइक, तुम्मेवा जस्ता महत्त्वपूर्ण ठाउँहरू रहेका छन्। तमोर, काबिली जस्ता नदी छन्। विभिन्न खोलाका आसपास र फाँटमा धान खेत झुलेको देख्न सकिन्छ। अलैँची यहाँको प्रमुख नगदे बाली हो। यहाँका बासिन्दाको मुख्य पेसा किसानै हो। मेला उत्सव परम्परागत छन्। विभिन्न जात जातिमा आधारित सांस्कृतिक खानपान, ग्रामीण जनजीवन, खेलकुद लगायतका गतिविधि निकै महत्त्वपूर्ण छन्। मेची राजमार्ग, तमोर कोरिडोर, मध्यपहाडी लोकमार्ग जस्ता सडकले सहज बनाएको छ। हिमाली दृश्य, मध्य पहाडी र उच्च पहाडी जनजीवनका लागि पाँचथर निकै महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। 1241 वर्ग किलोमिटरमा फैलिएको पाँचथर जिल्लामा एक नगरपालिका र 7 गाउँपालिका गरी 8वटा स्थानीय सरकार रहेका छन्। विक्रमसम्म 2078 सालको जनगणना अनुसार पाँचथरमा 1,74,419 जनाको जनसङ्ख्या रहेको छ।